1. गुठी सम्बन्धी विधेयक। पछिल्लो पटक गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 विवादमा छ। विधेयकको संसद र सडकमा विरोध भयो। प्रतिपक्ष मात्र होइन, सत्ता पक्षकै सांसद पनि विरोधमा उत्रे। गुठियार त सडकमै आए। विरोध प्रदर्शन तनावपूर्ण नै भयो। विधेयकले धर्म, संस्कृति र सम्पदामाथि प्रहार गरेको आरोप लाग्यो। विपक्षीले यसलाई राजनीतिक मुद्दा बनाइसकेको छ। मोही कायम जग्गालाई सरकारी मूल्यको 25% रकम तिरेमा व्यक्तिका नाममा दर्ता हुने र कुनै निजी गुठीका 2/3 गुठियारले सार्वजनिक गुठीका रूपमा दर्ता गर्न सक्ने विधेयकको प्रावधान विवादमा छ। 2. मिडिया काउन्सिल विधेयक। गुठी विधेयक जस्तै संसदमा दर्ता मिडिया काउन्सिल विधेयकमा पनि ठूलो विवाद भयो। विधेयक आए लगत्तै सञ्चार जगत आन्दोलनमा उत्रियो। पत्रकार महासंघ अहिले पनि आन्दोलनमै छ। विपक्षीले यसलाई सरकार विरोधी मुद्दा बनाएको छ। नागरिक समाजले विधेयकलाई स्वाभाविक मानेको छैन। विधेयकका केही प्रावधानले संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रता कुण्ठित गर्ने खालका रहेको आलोचकको भनाइ छ। 10 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था र अहिलेसम्म स्वायत्त संस्था जस्तो मानिएको मिडिया काउन्सिल सरकारको निर्देशनमा चल्ने गरी विधेयक आएको भनेर विरोध भएको छ। 3. मानव अधिकार आयोग सम्बन्धी विधेयक। गुठी र मिडिया काउन्सिल विधेयक जस्तै मानव अधिकार आयोग सम्बन्धी विधेयक पनि विवादमा तानियो। यो विधेयक 3 कारणले विवादमा तानियो। आयोगको अनुसन्धानबाट कसैमाथि मुद्दा चलाउनु पर्ने देखिए प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने प्रावधान विवादमा आयो। आवश्यकता अनुसार क्षेत्रीय कार्यालय, उपक्षेत्रीय कार्यालय वा सम्पर्क कार्यालय खोल्न सक्ने यसअघिको व्यवस्था हटाइएको प्रावधान पनि विवादमा छ। यसबाहेक आयोगको आर्थिक स्वायत्तता बन्देज लगाउने गरी थप दफाको व्यवस्था गरिएको प्रावधानको पनि विरोध भएको छ। विधेयकमा पुनर्विचार गर्न मानवाधिकार आयोग र त्यससँग सम्बन्धित सङ्घ संस्थाको माग रहेको छ। 4. नागरिकता विधेयक। विवादित विधेयकको सूचीमा नागरिकता सम्बन्धी विधेयक पनि छ। नागरिकता सम्बन्धी ऐन नयाँ संविधान अनुकूल बनाउन भनेर सरकारले संशोधन विधेयक ल्याएको 10 महिना भइसक्यो, तर विवादको चपेटामा फसेपछि विधेयक पारित हुन सकेको छैन। विधेयकलाई लिएर सबैभन्दा बढी नागरिक समाज आन्दोलित छ। महिलाको पनि उत्तिकै कडा विरोध छ। विधेयकले नेपाली आमाबाट जन्मेको र बाबुको पहिचान नभएका व्यक्तिलाई वंशजको नागरिकता दिने प्रावधान गरेको, शनाखतको प्रावधानमा खुकुलो बनाइएको र विदेशी नागरिकका सन्तानले सजिलै नागरिकता पाउने अवस्था राखेको आरोप छ। कतिपयले विधेयक पारित भए देश फिजीकरण हुने दावी नै गरेका छन्। यसरी यी 4 विधेयक एकपछि अर्को गरी विवादमा तानिए। त्यसअगाडि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पनि ठूलो विवादमा पर्यो। विवादकै बीच विधेयक बहुमतले संसदबाट पारित भयो। पारदर्शिता असल शासनको अनिवार्य तत्त्व मानिन्छ, तर सरकारले विधेयक निर्माणमा गुप्त शैली अपनायो। त्यसैले जुन जुन विधेयक विवादमा आए त्यससँग सरोकारवाला सबैको साझा भनाइ छ। सरकारले आम नागरिकसँग सरोकार राख्ने विधेयक ल्याउनु अगाडि सरोकारवाला निकाय र विज्ञसँग परामर्श गरेन। यही कारण उनीहरूले विधेयकको विरोध गरेका छन् र विधेयक सच्याउन सरकारमाथि दबाब दिइरहेका छन्। तर सरकार गल्ती कमजोरी सच्याउनेतिर भन्दा चुनावी अङ्कगणित देखाएर अगाडि बढ्ने बाटोमा छ, जुन किशोर भइ नसकेको हाम्रो लोकतन्त्र र 4 वर्ष अगाडि बनेको संविधानका लागि हानिकारक छ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरेको रिपोर्ट।